फेरि पनि सबैलाई मेरो अति नै आदर अनि प्रेमी जय मसीह छ। अब हामी थोरै समय परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। यसै त आजको लागि परमेश्वरले मलाई दिनुभएको भाग चाहिँ छ दोस्रो सामुएलको किताब 11 अध्याय। दोस्रो सामुएलको किताब 11 अध्यायको 11 पदलाई हाम्रो भाइले पढिदिनुहुनेछ। कृपया भाइ 11 अध्यायको 11 पदलाई पढिदिने।
तब उरियाले दाउदलाई भने,
तब उरियाले दाउदलाई भने, सन्दुक साथै
सन्दुक साथै इजरायल र यहूदा पालहरूमा बस्छन्, अनि मेरा मालिक योआब
पालहरूमा बस्छन्, मेरो मालिक योआब चाहिँ
र मेरा मालिकका दासहरू खुल्ला मैदानमा पाल टाँगेर बसेका छन्।
दासहरू खुल्ला मैदानमा बसेका छन्, के त म चाहिँ खानपिन गर्न र
तब के म चाहिँ खानपिन गर्न र मेरी पत्नीसित सुत्न आफ्नो घरमा जाउँ?
हजुर घरमा जाउँ?
तपाईँको जीवनको कसम र तपाईँको प्राणको कसम, म यसो गर्ने छैन।
तपाईँको जीवनको कसम, प्राणको पनि कसम, म यसो गर्ने छुइनँ। आमीन। हामी वचनको सहायताको लागि प्रार्थना गर्नेछौँ। हामी जान्दछौँ आज जुन परमेश्वरलाई तपाईँ र मैले पछ्याइराखेका छौँ, जुन परमेश्वरलाई तपाईँ र मैले सेवा गरिराखेका छौँ, जुन परमेश्वरको आराधना तपाईँ र मैले गरिराखेका छौँ, जुन परमेश्वरलाई तपाईँ र मैले प्रेम गर्छौँ, जुन परमेश्वरलाई तपाईँ र मैले आफ्नो जीवनसम्म पनि दिएका छौँ, जुन परमेश्वरको निम्ति तपाईँ र मैले ठुला ठुला बलिदान तपाईँ र मैले गरेका छौँ, उहाँ परमेश्वर प्रभुको वचन बाइबलमा लेखिए अनुसार उहाँ चाहिँ भला हुनुहुन्छ भनिकन प्रभुको वचनमा लेखिएको कुरा हामी पाउँछौँ। जुन परमेश्वरको आराधना तपाईँ र मैले गरिराखेका छौँ, उहाँ चाहिँ अत्यन्तै महान हुनुहुन्छ भनिकन परमेश्वरको वचनमा लेखिएको छ। जुन परमेश्वरलाई तपाईँ र मैले आज पछ्याइराखेका छौँ, जसको निम्ति तपाईँ र मैले केही बलिदान पनि गरेका छौँ, उहाँ परमेश्वर चाहिँ सदैव एक समान रहने परमेश्वर भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा आज हामी पाउँदछौँ। उहाँ महान हुनुहुन्छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँको तुलनामा यस्तो कुनै ईश्वर पनि आउन सक्दैनन् जुन परमेश्वर तपाईँ र मैले पाएका छौँ। उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ, उहाँ बाटो पनि हुनुहुन्छ, अनि उहाँ सबै प्रकारको प्रबन्धका परमेश्वर हुनुहुन्छ, जुन परमेश्वर आज तपाईँ र मैले पाएका छौँ। यसैले हामी गीत गाउँछौँ, सन्डे स्कुलका नानीहरूले, हामीले सानो सुनिमा हामीले गीत गाउँथ्यौँ, कति भाग्यमानी हामी, कति भाग्यमानी हामी। कारण आज तपाईँ र म यति भाग्यमानी बनेका छौँ, कारण जुन परमेश्वरलाई तपाईँ र मैले पछ्याएका छौँ उहाँ अन्धो होइन, जुन परमेश्वरलाई तपाईँ र मैले सेवा गरिराखेका छौँ उहाँ बहिरो होइन। यस्ता महान परमेश्वर तपाईँ र मैले पाएका छौँ। अनि हाम्रा परमेश्वरका यस्ता थुप्रै असल गुणहरू पाउँछ र सबै प्रकारको असल गुणले भरिएको परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। अनि उहाँ अति असल गुणले भरिएका परमेश्वर हुनुभएको खण्डमा उहाँका यस्ता थुप्रै बहुमुखी गुणहरू, लाखौँ लाखौँ हजारौँ हजारौँ गुणहरू हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ। ती गुणहरू मध्येमा चाहिँ, ती क्यारेक्टरहरू मध्येमा चाहिँ, उहाँको ती विशेषताहरू मध्येमा चाहिँ एउटा विशेषता चाहिँ के रहेछ भन्दा चाहिँ हाम्रो परमेश्वर चाहिँ खोज्ने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ खोज्ने परमेश्वर हुनुहुन्छ। यसै कारण बाइबल परमेश्वरको वचनलाई तपाईँ र मैले अध्ययन गर्दै गयौँ भने यस्ता थुप्रै जग्गामा हाम्रो परमेश्वरले विभिन्न प्रकारका कुराहरूलाई खोजेको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ। सबैभन्दा पहिलो कुरो, जब तपाईँ र म लुकाको किताब 19 अध्यायको 10 पदमा तपाईँ र मैले पढ्छौँ कि त्यस जग्गामा लेखिएको छ, हाम्रा परमेश्वर चाहिँ पापीहरूलाई खोज्नका निम्ति आउनुभयो भन्छ। दया गरी पढिदिनुहोस् भाइ।
किनभने मानिसका पुत्र हराएकोलाई खोज्न र मुक्त गर्न आएका हुन्।
किनभने मानिसका पुत्र हराएकोलाई खोज्न, हाम्रो परमेश्वरले चाहिँ हराएको कुरालाई पनि खोज्ने परमेश्वर हुनुहुन्छ। साह्रो मनपर्छ मलाई यो कुरो पढ्दाखेरि, कारण तपाईँ र मैले आफ्नो जीवनमा जब पनि कुनै पनि कुरा हराउँछौँ, आज तपाईँ र मैले यदि त्यो भ्यालुएबल छैनन् भने त्यसलाई हामी त्यति खोज्दैनौँ। तर हाम्रा परमेश्वरले चाहिँ एउटा पापी मान्छेलाई पनि यस जग्गामा खोजेको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ। अझै तपाईँ र मैले पढ्दै गयौँ भने मार्कुसको किताब 11 अध्यायको 12 पद तपाईँ र मैले पढ्यौँ भने परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ कि उहाँले चाहिँ एउटा रुखको नजिकमा गएर रुखको फल खोज्नुभयो भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी पाउँछौँ। हामी यसलाई पढिरहँदैनौँ। अनि यसरी नै तपाईँ र मैले पढिराख्यौँ भने परमेश्वरको वचन यशायाको किताबमा लेखिएको छ, हाम्रो परमेश्वर चाहिँ फल खोज्ने परमेश्वर मात्रै नभएर उहाँ चाहिँ प्रार्थना गर्ने मान्छे खोज्नुहुन्छ भनिकन पनि आज बताउँदछ। त्यति मात्रै होइन, फेरि परमेश्वरको वचन बाइबलमा यसरी पनि लेखिएको छ, हाम्रो परमेश्वर चाहिँ एउटा खोज्ने परमेश्वर भएको खण्डमा उहाँले चाहिँ हृदय अनुसारको मान्छे पनि उहाँले खोजिरहनुहुन्छ भनिकन परमेश्वरको वचनमा भन्दछ। किन भन्दा हुँदी हाम्रो परमेश्वरको यो विशेषता, हाम्रो परमेश्वरको यो गुणै आज हाम्रो परमेश्वर चाहिँ खोज्ने परमेश्वर आज हुनुहुन्छ। र आज सारा विश्वमा हाम्रो परमेश्वरले यही प्रकारका कुराहरूलाई परमेश्वरले खोजिरहनु भएको छ र कतिलाई परमेश्वरले भेटाउनु भयो, कतिलाई आज भेट्याएका छैनन्। तर यो समयमा चाहिँ, यो पेन्डेमिकको समयमा, यो कोरोना भाइरस अथवा कोभिड-19 को समयमा, यो लकडाउनको समयमा, यो प्रकारको संसारभरि आतंक छाइएको समयमा, यो प्रकारको अन्तिम समयमा चाहिँ परमेश्वरले चाहिँ के खोजिरहनु भएको रहेछ भन्दा हुँदी परमेश्वरको वचन अनुसार चाहिँ यी दिनहरूमा चाहिँ परमेश्वरले एउटा समर्पित मान्छे परमेश्वरले खोजिरहनु भएको छ। यी दिनमा चाहिँ परमेश्वरले एउटा बलिदानी मान्छे परमेश्वरले खोजिरहनु भएको छ। कि परमेश्वरको वचन बाइबलमा हामी थुप्रै कुरा हामी पाउँछौँ। हाम्रो परमेश्वरले तपाईँ र मेरो निम्ति ठुला ठुला कुराहरू बलिदान गरिदिएका छन्। परमेश्वरले तपाईँ र मेरो निम्ति स्वर्गमा भएका सब प्रकारको सुख सुविस्तालाई बलिदान गरिदिनु भयो भनिकन हामीले बिता समयमा प्रचार गरिसकेका छौँ। दोस्रो, हाम्रा परमेश्वरले संसारमा पाइने सबै प्रकारको आज कम्फर्टेबल लाइफलाई पनि उहाँले बलिदान गरिदिनु भयो भनिकन बताउँदछ। पहिलो स्वर्गीयको महिमालाई बलिदान गर्नुभएको छ र संसारमा पाइने सुख सुविस्तालाई बलिदान गरिदिनु भएको छ। परमेश्वरले सम्पूर्ण प्रकारले आफ्नो मुहार, आफ्नो फेसको पनि बलिदान परमेश्वरले गरिदिनु भएको छ। संसारमा पाइने न्यायलाई पनि परमेश्वरले समर्पण र बलिदान गरिदिएको कुरा हामी पाउँछौँ। र परमेश्वरले थुप्रै यस्ता कुराहरू बलिदान गरिदिएका छन् भने आज परमेश्वरले तपाईँ र ममा पनि यो समयमा एउटा बलिदानी, एउटा समर्पित मान्छे आज खोजिराखेका छन्। तर दुःख लाग्दो कुरा, कोरोना भाइरस आयो भन्दैमा, आतंक विश्वमा छायो भन्दैमा तपाईँ र म समर्पित हुन पर्नेमा असमर्पित मान्छे आज भइराखेका छौँ। तपाईँ र म बलिदानी मान्छे यो बेलामा हुन पर्नेमा तपाईँ र मैले केही पनि कुरो बलिदान गर्न नसकिराखेको अवस्थामा तपाईँ र म जिराखेका छौँ भने एउटा गीतले तपाईँ र मलाई झस्काउँछ, जो म सधैँ गाउने गर्छु, हिन्दीमा बताउँदछ, क्या हे तेरी गवाही, क्या हे तेरी बलिदान। के छ तिम्रो गवाही, के छ तिम्रो समर्पण अथवा बलिदान। र आजको विशेष गरिकन हाम्रो बाइबल स्टडी अथवा मेसेजको चाहिँ थिम चाहिँ के हुन्छ भन्दा हुँदी चाहिँ समर्पण अथवा बलिदानलाई आज हामी थोरै समय हामी ध्यान दिनेछौँ। र आज म तपाईँहरूको बिचमा एउटा यस्ता खालको मान्छे जो राख्न गइराखेको छु, जसले जिन्दगीको एउटा समयमा यस्तो ठुलो समर्पण गरेको छ, जिन्दगीको एउटा कालो समयमा, जिन्दगीको एउटा अत्यन्तै पीडादायक समयमा भनिकन हामी भन्न सक्छौँ, जसले आफ्नो जिन्दगीमा एउटा यस्तो ठुलो बलिदान अथवा समर्पण गरेको छ, जुन चाहिँ बलिदान र समर्पण चाहिँ तपाईँ र मेरो निम्ति एउटा चुनौती बनेर खडा भएको छ, जो चाहिँ तपाईँ र मेरो निम्ति एउटा चुनौती बनेर खडा भएको छ। अनि त्यो मान्छेको नाम चाहिँ के छन् भन्दा हुँदी तपाईँ र मैले पढ्यौँ अघि दोस्रो सामुएलको किताब 11 अध्यायको 11 पदमा हित्ती उरिया अथवा उरिया भनिकन यो जग्गामा लेखिएको कुरा आज हामी देख्दछौँ। र यो उरिया भन्ने मान्छेको सम्बन्धमा, उहाँले गरेको समर्पणको सम्बन्धमा, उहाँले गरेको बलिदानको सम्बन्धमा हामीले केही कुरोलाई हेरिकन आज तपाईँ र मैले केही कुरो सिक्नेछौँ परमेश्वरको वचन बाइबलबाट। तपाईँ र मैले धेरैभन्दा पनि धेरैचोटि दोस्रो सामुएलको किताब 11 अध्यायलाई तपाईँ र मैले पढेका छौँ। र अहिले हामीले दोस्रो सामुएलको किताब 11 अध्यायको 11 पदलाई तपाईँ र मैले पढ्यौँ। विशेष गरिकन दोस्रो सामुएलको किताब 11 अध्यायको सम्पूर्ण पदलाई तपाईँ र मैले पढ्यौँ भने चाहिँ यस जग्गामा चाहिँ हामी के पाउँछौँ भन्दा हुँदी विशेष गरिकन दाउद अनि हित्ती उरियाको मिसेस आज बेतसेबाको विषयमा चाहिँ आज एउटा भएको तितो घटनालाई हामी देख्छौँ। विशेष गरिकन यो 11 अध्यायमा चाहिँ राजा दाउदको जीवनमा अत्यन्तै सेड, अत्यन्तै दुखदायक घटनालाई यस जग्गामा हामी देख्दछौँ। विशेष गरिकन हामी परमेश्वरको वचन बाइबललाई तपाईँ र मैले अध्ययन गर्दै गयौँ भने प्रभुको दास दाउदले अथवा प्रभुको मान्छे दाउदले जम्मा चारवटा ठुल्ठुलो गल्ती गरेको कुरा आज हामी पाउँछौँ।
चारवटा डरलाग्दो पाप गरेको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ। र त्यो चारवटा पापहरूमध्ये तेस्रो पाप चाहिँ, तेस्रो गल्ती चाहिँ हामी दोस्रो सामुएलको किताब 11 अध्यायमा हामी पाउँदछौँ। सबैभन्दा पहिलो पाप अथवा सबैभन्दा पहिलो गल्ती चाहिँ हामी पहिलो सामुएलको किताब 27 अध्यायको 1 पदमा हामी पाउँछौँ। उसको जीवनमा जब पनि दुःख आयो, उसको जीवनमा जब पनि खेदो आयो, उसको जीवनमा जब पनि परिस्थिति आयो, त्यति बेला उसले एउटा गल्ती गरेको छ। त्यो गल्ती चाहिँ के हो भन्दा उनी चाहिँ आफ्नो जग्गा इजरायललाई, यरूशलेमलाई छोडिकन उनी पलिस्ती कहाँ गएको कुरा हामी देख्छौँ। सबैभन्दा पहिलो ब्लाइन्डर मिस्टेक उसले आफ्नो जीवनमा यो गरेको कुरा हामी पाउँछौँ। कृपया भाइ पढिदिनुहोस्।
अनि दाउदले आफ्नो मनमा भने, अब कुनै दिन म साउलको हातबाट नाश हुनेछु,
मनमा भने कुनै दिन म साउलको हातबाट नाश हुनेछु, हतार हतार भागेर
हतार हतार भागेर पलेस्तीहरूको देशमा जानुभन्दा असल कुरा मेरा निम्ति अरू छैन।
जानुभन्दा कस्तो दुःख लाग्दो कुरा। परमेश्वरले दाउदलाई आफ्नो जिन्दगीको हरेक जग्गामा साथ दिएका थिए। उहाँलाई साउलको हातबाट मृत्यु हुनदेखि परमेश्वरले बचाउनु भएको थियो। उहाँलाई आफ्नै प्रकारको सुरक्षा परमेश्वरले दिनुभएको थियो। उहाँलाई राजा अभिषेक त दाउदलाई प्रभुले अघिबाटै गरिसक्नु भएको थियो, गरिदिइसक्नु भएको थियो। तर जीवनको यो समयमा जब पनि उसको जीवनमा सतावट आयो, परिस्थिति आयो, उसले यस जग्गामा एउटा मिस्टेक गरेको कुरा हामी देख्छौँ, एउटा गल्ती गरेको कुरा हामी देख्छौँ कि परमेश्वरमा भरोसा पर्नु छोडेर उनी पलिस्तीतर्फ आज उनी भागेको कुरा आज हामी देख्छौँ। पहिलो दाउदले गरेको गल्ती अथवा पापलाई यस जग्गामा हामी पाउँदछौँ। दोस्रो पाप चाहिँ हामी दोस्रो सामुएलको किताब 6 अध्यायको 6 पदमा लेखिएको छ। उनले जब पनि सन्दुकलाई यरूशलेममा ल्याउन चाहे त्यति बेला उसले यस जग्गामा गरेको दोस्रो ब्लाइन्डर मिस्टेकलाई आज हामी पाउँदछौँ। पढिदिनुहोस् भाइ।
अनि जब तिनीहरू नाकोनको खलामा आइपुगे, तब उज्जाले परमेश्वरको सन्दुकतर्फ आफ्नो हात बढाएर त्यसलाई समाते, किनकि गोरुहरूले ठेस खाए।
जब तिनीहरू आइपुगे सन्दुकतर्फ आफ्नो हात बढाएर समाते, गोरुहरूले ठेस खाए,
तब परमप्रभुको रिस उज्जामाथि दन्कियो।
रिस राखिदिनु। यस जग्गामा दोस्रो गल्ती गरेको छ कि उसले परमेश्वरको सेवै गर्न चाहेको छ, दाउदले परमेश्वरको प्रशंसै गर्न चाहेको छ। कति कैयौँ सालदेखि उनले आफ्नो सन्दुकलाई गुमाएका थिए। राजा हुने साथ उसले सन्दुकलाई चाहिँ यरूशलेम अथवा इजरायलमा उनीहरूले ल्याउन चाहेको कुरा हामी देख्छौँ। तर परमेश्वरको वचन रहित यो सन्दुकलाई बोकेको छ। यो सन्दुकलाई चाहिएको थियो लेबीहरूको काँध, तर उसले गोरु गाडा बनाएको कुरा आज हामी देख्छौँ, जसले गर्दा हुँदी ऊ एउटा ठुलो गल्ती उसले गरेको हामी देख्छौँ, एउटा पाप गरेको कुरा हामी देख्छौँ। आज तपाईँ र मैले पनि परमेश्वरको सेवा गर्न चाहन्छौँ, नयाँ प्रकारले परमेश्वरको सेवा गर्न चाहन्छौँ, तर परमेश्वरको वचनको विपरीत तपाईँ र मैले गर्छौँ भने तपाईँ र मेरो मण्डलीमा ठुल्ठुलो हानि र नोक्सानीहरू हुन सक्छ भनिकन प्रभुको वचनमा हामी देख्छौँ। यस जग्गामा दाउदले यस्तो कुरै भुल गरेको हामी पाउँदैनौँ, उसले राम्रै कुरो गरेको हामी देख्छौँ। यरूशलेममा सन्दुक ल्याउन चाहेको कुरा आज हामी देख्छौँ। यरूशलेमलाई आज एउटा महिमा, एउटा आनन्दमा परिणत गर्न चाहेको कुरा आज हामी देख्दछौँ। तर उसको वे अफ काम गर्ने कुरो चाहिँ गल्ती रहेछ। बोध छ उसकोमा, जोस छ, तर सब प्रकारको गल्ती आज उसले गरी पठाएको कुरा हामी देख्छौँ। काम गर्ने उसको पारा चाहिँ गल्ती पारामा उसले गरेको हामी देख्छौँ। यो भयो दोस्रो उसको गल्ती अथवा पाप। अब तेस्रो पाप चाहिँ हामी परमेश्वरको वचन बाइबल जो तपाईँ र मैले पढ्यौँ, यो परमेश्वरको वचन बाइबल दोस्रो सामुएलको किताब 11 अध्यायको 3 पदमा हामी पाउँछौँ। कृपया भाइ पढिदिनुहोस्।
अनि दाउदले ती स्त्रीको विषयमा जानकारी लिन पठाए।
विषयमा पठाए, कसैले भन्यो
अनि कसैले भन्यो, के यिनी एलिआमकी छोरी हित्ती उरियाकी पत्नी बेतसेबा होइनन् र?
हजुर हजुर होइनन् र 4 पद पनि
तब दाउदले दूतहरू पठाए र तिनलाई ल्याए।
दूतहरू पठाए, ल्याए पनि आए पनि।
अनि तिनी उनी कहाँ आइन् र उनी तिनीसँग सुते।
एकदम डरलाग्दो अर्काको वाइफलाई उसले बिगारेको कुरा आज हामी देख्दछौँ। अर्काको वाइफसँग उसले घिनलाग्दो पाप गरेको, यो दोस्रो चाहिँ अत्यन्तै घिनलाग्दो पाप तेस्रो उनले गरेको कुरा आज हामी देख्दछौँ भने चौथो गल्ती अथवा चौथो पाप दाउदले गरेको कुरा चाहिँ हामी दोस्रो सामुएलको किताब 24 अध्यायको 1 पदमा लेखिएको छ कि उसले चाहिँ आर्मीहरूलाई काउन्ट गर्यो भनिकन आज भन्दछ। आर्मीहरूलाई उसले काउन्ट गरेको खण्डमा ठुलो महामारी त्यस जग्गामा आइएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ। त यो कुरालाई आज हामी हेर्दैनौँ। तर यो तेस्रो पाप चाहिँ यो कस्तो खालको पाप उनले गरेको छ, अत्यन्तै सेटफुल स्टोरी आज हामी यो दोस्रो शमूएलको किताब 11 अध्यायमा हामी पाउँछौँ कि 11 अध्यायको 1 पदमा लेखिएको छ, राजाहरू युद्धमा जान पर्ने समयमा राजा दाउद चाहिँ घरमा बसे भनिकन यस जग्गामा लेखिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ। त के कारण चाहिँ उनी घरमा बसे भन्ने सम्बन्धमा बाइबलमा कहीँ पनि रेकर्ड हामी पाउँदैनौँ। के कारण उनी घरमा बसे? उनलाई ज्वरो आएर थियो कि, उसलाई मार्गी आएको थियो कि, उसलाई टाउको दुखिराखेका थियो कि, यस्तो कुनै पनि कुरा हामी पाउँदैनौँ। कि यति नै लेखिएको छ कि उनी चाहिँ युद्धमा गएनन् भनिकन भन्दछ। पढिदिनुहोस् 11 अध्यायको 1 पदलाई भाइ पढिदिनुहोस् दया गरिकन छिटो।
अनि त्यो वर्ष बितेपछि राजाहरू लडाईँमा निस्केको बेलामा यस्तो भयो,
यो वर्ष बितेपछि राजाहरू लडाइँमा निस्केको बेलामा यस्तो भयो, योआबलाई साथमा हजुर पछाए, उनीहरूले नष्ट गरे,
दाउदले योआबलाई अनि तिनको साथमा आफ्ना नोकरहरू र सारा इजरायललाई पठाए। अनि उनीहरूले अम्मोनीहरूलाई नष्ट गरे र रब्बालाई घेरामा हाले, तर दाउद यरूशलेममा बसिरहे।
घर हारे, उनी चाहिँ युद्धमा गएनन्। के कारण परमेश्वरको वचन बाइबलमा लेखेको छैन? तर उनी घरमा बसेर उसले प्रार्थना गरे कि गरेन त्यो पनि लेखेको छैन। घरमा बसेर त्यो युद्धको इन्क्वायरी उसले लियो कि लिएन त्यो पनि लेखेका छैनन्। तर बेलुकी पखा जब पनि उनी पलङबाट उठेर राजभवनको अथवा उसको प्यालेसको जब उनी माथिल्लो तला एउटा छप्परमा उनी गयो, त्यस जग्गामा चाहिँ उसले एकजना स्त्रीलाई नाङ्गो नहेको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ। यसो नपढौँ। अनि जब पनि उसले त्यस स्त्रीलाई देखे, उसले आफ्नो घरमा भुलाइकन आज सम्पूर्ण प्रकारले एउटा घृणित व्यभिचारको पाप गरेको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। अनि यो स्त्री चाहिँ को रहेछ भन्दा उनी आफ्नै सेना, आफ्नै देशको आर्मीको एउटा सुन्दरी वाइफ रहेछ। यो कुरो उसलाई पत्ता लाग्यो। अनि यो पनि कुरा उसलाई पत्ता लागेको कुरा हामी देख्छौँ कि आज ऊद्वारा चाहिँ त्यो स्त्री एउटा गर्भवती भइन् भइकन भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको छ। जब पनि धारा यो राजा दाउदलाई यो कुरो थाहा हुन्छ कि मैले यस्तो खालको पाप गरी पठाएँ र एउटा स्त्रीको आज यो स्त्री गर्भवती पनि भएको छ, त यस घडी यस बेलामा उसले आफ्नो पापलाई लुकाउन चाहेको कुरा हामी देख्दछौँ। उसले पापलाई लुकाइकन पापलाई छिपाउन चाहेको कुरा आज हामी देख्दछौँ। र यो पापलाई लुकाउनका निम्ति, यो पापलाई सम्पूर्ण प्रकारले छिपाउनका लागि चाहिँ के गरिराखेको छ भन्दा हुँदी चाहिँ यो हित्ती उरिया भन्ने मान्छे चाहिँ रणभूमिमा युद्ध लडिराखेको छ, उसलाई चाहिँ बोलाइ पठाएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ। उसलाई चाहिँ त्यस रणभूमिबाट बोलाइ पठाएको छ। अचम्मै हुन्छ त्यो मान्छे यस्तो भयङ्कर प्रकारले उसले युद्ध लडिराखेको छ। ऊ चाहिँ सुरवीर थियो भनिकन, ऊ माइटी म्यान थियो भनिकन परमेश्वरको वचनमा लेखिएको छ हित्ती उरिया भन्ने मान्छे। तर अचानक उसलाई घरमा बोलाइ पठाउँछ। जब पनि ऊ घरमा आइपुग्छ, उसले आइपुगेर भन्छ कि तिमी आफ्नो घरमा जाऊ, तिमी आफ्नो घरमा गएर रेस्ट गर भनिकन उसलाई यो एउटा ठुलो अवसर दिएको कुरा हामी देख्छौँ। यो अपर्च्युनिटी उसले दिएको कुरा हामी देख्दछौँ। कृपया भाइ तपाईँले पढिदिनुहोस् 6 पदलाई 11 दिएको।
तब दाउदले योआब कहाँ यस्तो खबर पठाए, हित्ती उरियालाई म कहाँ पठाइदेऊ।
हजुर हजुर, म कहाँ पठाइदियो?
अनि योआबले उरियालाई दाउद कहाँ पठाए।
पठाए,
अनि जब उरिया दाउद कहाँ आए, तब उनले योआबको अवस्था र मानिसहरूको अवस्था कस्तो छ अनि लडाईँ कसरी चल्दैछ भनी सोधे।
आए, हजुर हजुर, सोधे 8 पद।
अनि दाउदले उरियालाई भने, तल आफ्नो घरमा जाऊ र आफ्ना पाउहरू धोऊ।
उरियालाई भने तँलाई आफ्नो घरमा जाऊ, पाउ पनि धुवा।
अनि उरिया राजभवनबाट निस्केर गए।
गए,
अनि तिनको पछि पछि राजा कहाँबाट केही खानेकुरा पठाइयो।
हजुर, पठाइयो,
तर उरिया राजभवनको ढोकामा आफ्ना मालिकका सबै नोकरहरूसँग सुते र तल आफ्नो घरमा गएनन्।
ढोकामा सुते, दला आफ्नो घरमा गएन। अब हामी विशेष पोइन्टमा आएको छौँ, कृपया मलाई ध्यान दिनुहोला कि यस जग्गामा उसलाई अचानक युद्ध लडिराखेको सेनालाई चाहिँ आज राजाले बोलाएको कुरा आज हामी देख्छौँ। उसलाई असल असल मिठो मिठो भोजनहरू पनि दिएको कुरा हामी देख्छौँ र उसलाई भनिराखेको छ, हेर उरिया, तिमी किन त्यसरी युद्धमा लड्नु? त्यस जग्गामा मृत्यु छ, त्यस जग्गामा आपत्ति छ, त्यस जग्गामा दुःख छ, त्यस जग्गामा पीडा छ, त्यस जग्गामा सुत्ने जग्गा पनि छैन, एउटा उजाड जग्गा छ। आज तिमीलाई म यत्रो ठुलो फेसिलिटी दिइराखेको छु, तिमी आफ्नो स्वास्नी कहाँ जाऊ, खुट्टा धोऊ र आफ्नो घरमा गएर मोज गर, म तिमीलाई सब प्रकारको खानाहरू म पठाइदिनेछु, तिमी इन्जोय लाइफ बिताऊ, त्यो युद्धमा तिमी नजाऊ भनिकन यस जग्गामा बताएको कुरा हामी देख्छौँ। तर प्रभुको वचनमा लेखिएको छ, यो हित्ती उरिया भन्ने मान्छे उनको घरमा गएनन् भनिकन बताउँदछ। ऊ आफ्नो घरमा गएन।
परमेश्वरको वचन बाइबललाई तपाईँ र मैले हेरे अनुसार चाहिँ उनको घर चाहिँ 1 मिनटको बाटोको थियो रहेछ, उसको घर एकछिनको बाटोमा थियो रहेछ। कारण दाउदको जुन चाहिँ प्यालेस छ अनि यो हित्ती उरियाको घर चाहिँ अति नजिक रहेछ, जसले गर्दा उनी छप्परबाट उसले आफ्नो दाउदले चाहिँ उसको स्वास्नीलाई देखेको कुरा आज हामी देख्छौँ। 1 मिनटको बाटोमा पनि उनी आफ्नो घरमा नगएको कुरा आज हामी देख्दछौँ। त के कारण चाहिँ उनी घर गएनन्? र परमेश्वरको वचन बाइबलमा हित्ती उरियाको विषयमा धेरै कुरो लेखिएको छैन, तर डल्लै स्क्रिप्चर, डल्लै बाइबलभरि चाहिँ आज मात्र 11 अध्यायको 11 पदमा उसले बोलेको शब्द छ। अनि यो शब्दमा चाहिँ उसको समर्पण आज हामी पाउँछौँ। यो शब्दमा चाहिँ उसको बलिदान आज पाउँछौँ कि उसले भनिराखेको छ, अरे राजा दाउद महाराजा, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? कसरी म आफ्नो घरमा गएर म सुत्न सक्छु? कसरी म घरमा गएर इन्जोएबल लाइफ म जिउन सक्छु? आज युद्ध भइराखेको छ। आज सम्पूर्ण प्रकारले मेरो जेनरल पनि युद्धै भूमिमा छ, सन्दुक पनि युद्धै भूमिमा छ, त म के गर्न सक्दिनँ? म तपाईँको जीवनको शपथ, म चाहिँ युद्ध भूमिमा म चाहिँ आफ्नो घरमा जान सक्दिनँ भनिकन आज भन्दछ। आज तपाईँ र मेरो जीवनमा पनि आज हित्ती उरिया जस्तै तपाईँ र म भएको परमेश्वरले चाहना गर्नुहुन्छ। तपाईँ र मैले पनि आफ्नो जीवनमा अहिलेको समयमा तपाईँ र म पनि एक प्रकारको युद्ध तपाईँ र मैले लडिराखेका छौँ। विश्वासको युद्ध तपाईँ र मैले लडिराखेका छौँ। तपाईँ र मैले एउटा कोरोना भाइरससँगको युद्ध तपाईँ र मैले लडिराखेका छौँ। तपाईँ र मैले पनि एक प्रकारको तनावपूर्ण युद्ध तपाईँ र मैले लडिराखेका छौँ। त के तपाईँ र म यस युद्धमा तपाईँ र म विजय प्राप्त गर्न सकिराखेका छौँ? यदि छैनौँ भने आज तपाईँ र मैले हित्ती उरियाको उदाहरणद्वारा तपाईँ र मैले केही गर्नुपर्छ। र यो जग्गाबाट म तपाईँहरूको बिचमा हित्ती उरियाले गरेको 5वटा बलिदान अथवा हित्ती उरियाले गरेको 5वटा समर्पणलाई आज पहिलो कुरा आज हामी हेर्नेछौँ। अनि दोस्रो कुरा हामी हेर्छौँ के कारणले गर्दा हुँदै उसले यत्रो ठुलो समर्पण गरे र आज तपाईँ र मैले पनि के कारणले गर्दा हुँदै यत्रो ठुलो समर्पण परमेश्वरले तपाईँ र मबाट गरेको परमेश्वरले चाहना गर्नुहुन्छ, त्यो कुरो तपाईँ र मैले हेर्छौँ। के जग्गामा बताइराखेको छ, हित्ती उरिया तिमी जाऊ, इन्जोएबल लाइफ जिया, युद्धमा तिमी नजाऊ। तर भन्दछ ऊ आफ्नो घरमा गएनन्, रणभूमिमा नै उसले रुचाएको कुरा आज हामी देख्छौँ। र आज उसले गरेको त्यो समर्पण, त्यो बलिदान आज परमेश्वरले तपाईँ र मबाट पनि आज खोजिरहनु भएको छ। सबैभन्दा पहिलो बलिदान उसले चाहिँ यो दोस्रो सामुएलको किताब 11 अध्यायको 9 पद अनुसार उसले चाहिँ के गरेको रहेछ भन्दा हुँदी घरमा पाइने सुख सुविस्ता, कम्फर्टेबल लाइफलाई उसले बलिदान गरिदिएको छ। कृपया पढ्नुहोस् भाइ 9 पदलाई।
तर उरिया राजभवनको ढोकामा आफ्ना मालिकका सबै नोकरहरूसँग सुते र तल आफ्नो घरमा गएनन्।
ढोकामै नै सुते, सुते, तल आफ्नो घरमा गएन। उसले आफ्नो जिन्दगीमा गरेको पहिलो बलिदान, पहिलो समर्पण चाहिँ भन्दछ घरको सब प्रकारको सुख सुविस्तालाई उसले बलिदान गरिदियो। एकचोटि होइन, दुई दुईचोटि लेखेको छ। 11 अध्यायको 13 पदमा लेखेको छ अन्तिम भागमा, परन्तु आफ्ने घर नगया, फेरि ऊ आफ्नो घर गइन भनिकन यस जग्गामा लेखिएको कुरा आज हामी देख्दछौँ। त के तपाईँ र मेरो निम्ति घर प्यारो भइराखेको छैन? के तपाईँ र मेरो निम्ति मण्डली प्यारो हुन पर्नेमा, तपाईँ र मेरो निम्ति परमेश्वरको घर प्यारो हुन पर्नेमा कतै तपाईँ र मेरो निम्ति घर प्यारो भइराखेको छैन? हो, यो घर कम्फर्ट दिने जग्गा हो। हिजो अस्ति हामीले हेरिराखेका थियौँ, घर शान्ति पाइने जग्गा हो, यो कुरो सत्य छ। तर परमेश्वरको वचन बाइबल अनुसार तपाईँ र ममा पहिले पनि हामीले पनि एउटा युद्ध लडिराखेका छौँ। अस्ति एक ठाउँमा युथ क्याम्पमा गएका थिए, यही वचनहरू प्रचार भइराखेको थियो र एकजना भाइले आशिष बाँडेर भनिरहनु भएको थियो युथको एक दिने सेवाकाईमा कि उहाँले भनिरहनु भएको थियो यो बेलामा चाहिँ परमेश्वरको घर जानु नै एउटा बलिदान हो भनिकन, यो बेलामा चाहिँ परमेश्वरको घरमा पाइला टेक्नु नै बलिदान हो भनिकन। तर तपाईँ र मेरो निम्ति घर प्यारो भएको छ। हो, आज केही लुज भएको छ, हामी परमेश्वरको घरमा जान सक्छौँ, तर पनि तपाईँ र म यति बेसी अल्छी भएका छौँ कि आज तपाईँ र म परमेश्वरको घरमा तपाईँ र म जान चाहँदैनौँ। हामीलाई सम्पूर्ण प्रकारले आफ्नो घर नै प्यारो लाग्छ। आज घरमा नै बसिरहन मलाई तपाईँ र मलाई मनपर्छ। तर हित्ती उरियाले आफ्नो जिन्दगीमा कस्तो ठुलो मौका पाएको थियो, घरमा पाइने सब प्रकारको सुख सुविस्ता उसले पाइसकेको थियो, राजाको यो आज्ञा थियो, तर पनि उसले घरमा पाइने सब प्रकारको कम्फर्टेबल लाइफलाई उसले समर्पण र बलिदान गरिदिएको कुरा हामी पाउँछौँ। आज परमेश्वरले तपाईँ र मलाई पनि यो घर प्रभुको सेवकाईको लागि, मण्डलीको लागि यो घरलाई बलिदान गर्नुपर्छ। विगत समय मैले धेरै समय अघि यो लकडाउनको समयमा प्रचार गर्दा भनिराखेको थिएँ, एक ठाउँमा राति 12 बजी हस्बेन्ड अनि वाइफ प्रभुको घरमा पुग्छन्। प्रभुको सेवक सेविकाहरू तर्सिन्छ, नानी भाइ यति राति तपाईँ कहाँ आउनुभयो यहाँ, यसरी किन आउनुभएको? उहाँले भन्छ, परमेश्वरको घरको मलाई तृष्णा लाग्यो, प्रभुको घर हेर्नु मलाई मन पर्यो। यद्यपि यो जग्गामा कोरोना भाइरसले यति सताएको छ, हामीलाई एक थोरै समय बस्नु दिनुहोस् र यस जग्गामा हामी स्तुति अनि प्रार्थना गरेर हामी जानेछौँ। प्रभुको घरभित्र जान्छ, प्रार्थना अनि स्तुति गर्छ। कोरोना भाइरसको डरले, कोरोना भाइरसको त्रसले उसलाई परमेश्वर घरमा पुग्नका निम्ति बाधा दिएनन्। यद्यपि सम्पूर्ण प्रकारको लकडाउन थियो, बाहिर निस्कँदा पनि पुलिसको पिटाइ थियो, तर राति 11-12 बजी पनि आफ्नो घरको सम्पूर्ण प्रकारमा पाइने मिठो निन्द्रालाई त्यागिकन, निन्द्रालाई बलिदान गरिकन परमेश्वरको घरमा उनी पुगे। त के तपाईँ र म आज परमेश्वरको घरमा तपाईँ र म पुगिराखेका छौँ? परमेश्वरको घरलाई तपाईँ र मैले हेरिराखेका छौँ। एकजना दिदीले बित समय मलाई फोन गरेर भन्नुहुन्थ्यो, भाइ प्रभुको घरमा नगएको 3-4 महिना भइसक्यो, प्रभुको घरको तृष्णा मलाई लागिसक्यो। कि यो तृष्णा तपाईँ र मेरो निम्ति छ? दाउदले घरको तृष्णा गरेको छैन, आज उसले त्यो रणभूमिको तृष्णा गरेको कुरा हामी परमेश्वरको वचनमा हामी पाउँछौँ। पहिलो कुरा। दोस्रो, उसले गरेको समर्पण अथवा बलिदान चाहिँ यो कुरा हामी यसैमा हामी पाउँछौँ, ऊ घरमा गएन भनिकन बताउँदछ। उसले गरेको दोस्रो समर्पण चाहिँ घरमा पाइने सेफ्टी, सुरक्षालाई पनि उसले बलिदान गरिदिएको छ। चाहेन मलाई सुरक्षा घरको, मलाई रणभूमि नै मेरो लागि प्यारो छ दाजु, राजा दाउद, म रणभूमिमा जान्छु भनिकन उसले भनिराखेको कुरा आज हामी देख्छौँ। हो, तपाईँ र मेरो घर एउटा सुरक्षाको जग्गा हो। तपाईँ र मेरो घरभित्र बस्दा हुँदी हो तपाईँ र मैले के सुरक्षा पाउँछौँ? हो, तपाईँ र मैले परिस्थितिबाट सुरक्षा पाउला, यो कोभिड-19बाट तपाईँ र मैले सुरक्षा पाउला, विभिन्न कुराबाट तपाईँ र मैले सुरक्षा पाउला। तर के परमेश्वरले तपाईँ र ममा बलिदान खोजिरहनु भएको छैन र? के परमेश्वरले तपाईँ र ममा समर्पण खोजिरहनु भएको छैन र? घरको सुख सुविस्तालाई पनि अनि घरको सुरक्षालाई पनि बलिदान गर्ने मान्छे, समर्पित मान्छे आज परमेश्वरले खोजिरहनु भएको छ। एकजना अङ्कलले अस्ति भन्नुहुन्थ्यो, भाइ हामी त परमेश्वर घरमा आउँछौँ, घर हामी छोडिदिन्छौँ, कोभिड-19 लागेर मरेर स्वर्ग जानु परे पनि परोस् भनिकन। यद्यपि उनको यो कहीँ उहाँको यो शब्दमा मूर्खता मिसिएको जस्तो हामीलाई देख्छौँ, हामी सुन्छौँ यस्तो खालको कुरो, कस्तो खालको मान्छे रहेछ जस्तो हामीलाई लाग्छ। तर उसले भन्नु चाहेको कुरा चाहिँ परमेश्वरको घरको लागि, यो रणभूमिको लागि घरको सुरक्षालाई पनि हामी सेवकाईको लागि बलिदान गर्न हामी पछि हट्दैनौँ भनिकन ती अङ्कलले वास्तवमा भन्नु चाहेको कुरा हो। यो भयो दोस्रो। तेस्रो, हित्ती उरियाले गरेको बलिदान चाहिँ 11 अध्यायको 11 पदमा हामी पाउँछौँ। कृपया पढिदिनुहोस् भाइ।
तब उरियाले दाउदलाई भने, सन्दुक साथै इजरायल र यहूदा पालहरूमा बस्छन्, अनि मेरा मालिक योआब र मेरा मालिकका दासहरू खुल्ला मैदानमा पाल टाँगेर बसेका छन्।
भने हजुर बस्छन्, हजुर हजुर बसेका छन्।
तब के म चाहिँ खानपिन गर्न र मेरी पत्नीसित सुत्न आफ्नो घरमा जाऊ?
अब के म चाहिँ खानपिन गर्न र हजुर तेस्रो समर्पण र बलिदान चाहिँ उसले आफ्नो स्वास्नीद्वारा पाइने प्रेम, स्वास्नीद्वारा पाइने त्यो आनन्दलाई पनि उसले बलिदान गरिदिएको छ। इतिहासले बताउँदछ उसले भर्खर विवाह गरेको थियो भनिकन, उसको स्वास्नी अति सुन्दरी थियो भनिकन प्रभुको वचनमा लेखिएको छ। तर पनि ऊ आफ्नो घरमा गएको छैन। उसले आफ्नो स्वास्नीद्वारा पाइने सम्पूर्ण प्रकारको त्यो माया, त्यो प्रेम, आज त्यो खुसी पनि उसले बलिदान गरिदिएको कुरा हामी देख्छौँ। के को लागि उसले बलिदान गरिदियो? त्यो रणभूमिको लागि उसले बलिदान गरिदिएको कुरा आज हामी पाउँछौँ। के तपाईँ र मैले कि यो प्रकारको आफ्नो वाइफबाट पाइने त्यो आनन्द, आफ्नो वाइफबाट पाइने त्यो सम्पूर्ण प्रकारको प्रेम परमेश्वरको लागि, परमेश्वरको सेवकाईको लागि, परमेश्वरको लागि के तपाईँ र मैले बलिदान गर्न तपाईँ र म राजी हुन्छौँ? असम्भव छ, अति असम्भव छ, अति असम्भव छ। एउटा समयमा म एल्सदाईबाट एक ठाउँमा सेवा गर्नका लागि मलाई र एकजना अङ्कललाई खटाउनु भयो, अनि म पनि गएँ। आधा बाटोमा गएर हाम्रो ती अङ्कल, म त फर्किनु पर्यो भाइ भनेर भन्नुहुन्छ। छक्कै पऱ्यो, होइन के भन्छौ, हामी त त्यो जग्गामा पुगेको छैनौँ अङ्कल, सेवा गर्नुपर्छ। होइन किन चाहिँ तपाईँ फर्किन चाहनुभएको? मेरो वाइफले बोलाउनु भयो कि यसै कारण म फर्किन्छु, तपाईँ चाहिँ एक्लै सेवा गरेर आउनु ल भनेर भन्नु। छक्कै परेँ म। अनि म गएँ त्यो जग्गामा आफ्नो सेवा पुरा गरेर आएँ। अङ्कल फर्किनु भयो।
र आज मलाई यस्तो लाग्छ, उसले त्यो सेवकाईको लागि उसले आफ्नो वाइफको त्यो माया र त्यो खुसी दिने कुरा बलिदान गर्न पर्थ्यो, तर उहाँले गर्न नसकेको कुरा आज मलाई थाहा लाग्छ। तर हित्ती उरिया एउटा यस्तो मान्छे रहेछ, यदि उनी जेन्टाइल्स थिए भनिकन बताउँदछ, उनी यहुदी थिएनन् भनिकन आज बताउँदछ, तर पनि उसले आफ्नो जिन्दगीमा यो ठुलो बलिदान गरिदिएको कुरा आज हामी देख्दछौँ। आफ्नो स्वास्नीबाट पाइने त्यो खुसी र आनन्दलाई पनि। यो भयो तेस्रो। अब चौथो कुरा चाहिँ उसले के बलिदान गरिदिएको रहेछ भन्दा हुँदी यहाँ 11 अध्यायको 11 पदमा देख्छौँ कि के घरमा गएर म स्वादिष्ट भोजन खाउँ भनिकन आज बताउँदछ। उसले आफ्नो स्वास्नीले पकाएको स्वादिष्ट भोजनलाई पनि बलिदान गरिदिएको छ। कैयौँ समयसम्म रणभूमिमा लड्दा लड्दा भने जस्तो खाना खानु पाएको थिएन उसले अवश्य पनि। कैयौँ समयसम्म रणभूमिमा लडाइँ लड्दा लड्दा उसले भने जस्तो भोजन पनि अवश्य पनि खानु पाएको थिएन। र उसले जग्गामा मौका पाइराखेको छ आफ्नो स्वास्नीले पकाउने मिठो मिठो मासु, आफ्नो स्वास्नीले पकाउने मिठो मिठो केक, आफ्नो स्वास्नीले पकाउने मिठो मिठो सुप। के उसलाई त्यो तृष्णा लागेन होला र? के उसलाई त्यो कुरोको चाहना भएन होला र? तर पनि उसले भनिराखेको छ कि म घरमा गएर स्वादिष्ट भोजन खान सक्छु र राजा? नेभर, म सक्दै सक्दिनँ। आज आफ्नो स्वास्नीले पकाएको त्यो मिठो भोजन पनि उसले बलिदान गरिदिएको छ। बरु रणभूमिमा आज त्यो पाक्ने त्यो के न के को काँचो काँचो भातलाई नै उसले मन पराएको कुरा आज हामी देख्दछौँ। र आज परमेश्वरले तपाईँ र मलाई यो प्रकारको समर्पण भएको मान्छे परमेश्वरले खोजिरहनु भएको छ। र अन्तिम कुरा, पाँचौँ कुरा उसले गरेको बलिदान चाहिँ हामी यही 11 अध्यायको 11 पदमा लेखिएको छ कि उसको हृदयभित्र भएको आज डरलाई पनि उसले सम्पूर्ण प्रकारले समर्पण गरिदिएको कुरा आज हामी पाउँदछौँ। उसको हृदयभित्र भएको जो चाहिँ डर छ, त्यो डर पनि उसले समर्पण गरिदिएको छ कि यस जग्गामा राजाको आज्ञालाई उल्लङ्घन गरिएको छ। राजाको आज्ञालाई उल्लङ्घन गर्दा उसको लागि मृत्यु तोकिएको थियो अवश्य पनि, तर पनि उसको हृदयभित्र भएको जो पनि प्रकारको डर छ, डरलाई नै बलिदान गरिदिएको कुरा आज हामी देख्छौँ कि तपाईँ र मेरो हृदयभित्र भएको डरलाई तपाईँ र मैले सेक्रिफाइस तपाईँ र मैले गरेका छौँ। हाम्रो हृदयभित्र के के कुरोको चाहिँ डर छैनन् र? परिस्थितिको डर छ, कोरोना भाइरसको डर छ, भविष्यको डर छ, अनि विभिन्न प्रकारका आज असफलताको डरहरू तपाईँ र मैले लुकाएर राखेका छौँ। तर यो सबै डरहरू चाहिँ तपाईँ र मेरो निम्ति असल कुरो होइनन्। तर आज तपाईँ र मैले यो डरलाई पनि बलिदान परमेश्वरले गरेको चाहना गर्नुहुन्छ। यो भयो पाँचौँ बलिदान। अब छैटौँ उनले गरेको बलिदान चाहिँ के बलिदान रहेछ भन्दा हुँदी 11 अध्यायको 11 पद तपाईँ मैले गहिरो अध्ययन गऱ्यो भने हामीलाई थाहा लागिहाल्छ। उसको हृदयभित्र भएको आफ्नो स्वास्नीप्रतिको मायालाई पनि बलिदान गरिदिएको छ। के उसले आफ्नो स्वास्नीलाई प्रेम गर्थेन होला र? यति सुन्दर स्वास्नी, यति माया लाग्दो, आज उसलाई कति समय भइसक्यो देख्नु नपाएको, कति समय भइसक्यो उसलाई हेर्न नपाएको, भर्खरै विवाह मात्रै गरेको थियो, त्यो रणभूमिमा युद्ध लड्न जानु पर्ने थियो, मर्न पनि सक्ने थियो, तर उसको हृदयभित्र माया भए तापनि यो मायाले मलाई त्यस रणभूमिमा जान अल्झ्याउँछ, यो मायाले मलाई त्यो युद्ध लड्नका लागि मलाई अल्झ्याउँछ, यसैले उसले त्यो हृदयभित्रको त्यो मायालाई पनि बलिदान गरिदिएको छ। आज परमेश्वरले तपाईँ र मलाई पनि हित्ती उरिया जस्तो भएको परमेश्वरले चाहना गर्नुहुन्छ कि त परमेश्वरको सेवकाईको खातिर, परमेश्वरको खातिर यो छवटा बलिदान, छवटा समर्पण आज परमेश्वरले गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। यो भयो पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ यो रणभूमिमा उसले यस्तो के कुरो देख्यो जसले गर्दा उनी यत्रो ठुलो समर्पण गर्न, यति ठुलो बलिदान गर्न पनि उनी पछि पछि हटेका छैन। यस्तो के कुरो उसले देख्यो यो रणभूमिमा? यद्यपि उनी ठिकै छ, घरमा त गइन, एक मिनटको बाटो थियो, राजभवनमा बसिरहन पर्ने थियो दाउदको राजभवनमा, तर पनि त्यो राजभवनमा पनि उनी बस्न नचाहेको छ। उसले भनिराखेको छ म त जान्छु लडाइँ लड्नका लागि, म त त्यो रणभूमिमा नै म जान्छु भनिकन आज भन्दछ। जब पनि हित्ती उरियाले यो कुरो बताउँदछ र अब राति आज बस ल, तिमी आज राति बस, भोलि तिमी जानु। त्यति बेला दाउदले चिठी लेख्छ, यो हित्ती उरियालाई म पठाउँदैछु, जेनरल सेनापति, यो जुन जग्गामा युद्ध डरलाग्दो चर्किएको छ नि, त्यो युद्धमा यसलाई हालिदिनुहोस् र यो मरोस् भनिकन आज बताउँदछ। बिहानै राजा दाउदले उनलाई पत्र दिन्छ, आफ्नो जिन्दगीको मृत्युलाई, आफ्नो मृत्युलाई आफै बोकेर उनी रणभूमिमा हतारसँग गएको कुरा आज हामी देख्छौँ।
वास्तवमा उसले त्यस चिठीभित्र उसको मृत्यु लुकिएको थियो, त्यो चिठीभित्र उसको सम्पूर्ण प्रकारको मौत लुकिएको थियो। तर पनि उनी हतार हतार एक मिनटको बाटो उसले आफ्नो स्वास्नीको अनुहार हेर्न चाहेको कुरा देख्दैन। त्यस जग्गामा एकछिनको बाटोमा उसले आफ्नो स्वास्नीलाई गएर हेर्न सक्ने थियो कस्तो हालत छ। सम्पूर्ण प्रकारको कुरालाई बलिदान गरिकन त्यो चिठी बोकिकन उनी रणभूमिमा गएको कुरा हामी देख्छौँ। त कुरा चाहिँ आउँछ, यो रणभूमिमा उसले के कुरो देख्यो जसले गर्दा यति ठुलो बलिदान उसले गर्यो? परमेश्वरको वचन अनुसार चाहिँ यो रणभूमिमा चाहिँ उसले चारवटा कुरा देखिएको रहेछ। यो रणभूमिमा भएको चारवटा कुराले चाहिँ उनलाई आज तानेको कुरा आज हामी देख्दछौँ। र यो चारवटा कुरा जुन कुरो हित्ती उरियाले त्यो रणभूमिमा उनले देखेका थिए, त्यो चारवटा कुरा आज तपाईँ र मेरो मण्डलीमा हामी पाउँछौँ। त्यो चारवटा कुरा मण्डलीमा हामी पाउँछौँ, हाम्रो चर्चमा हामी पाउँछौँ। त के तपाईँ र मेरो चर्चले तपाईँ र मलाई तानिराखेको छ? तपाईँ र मेरो मण्डलीले तपाईँ र मलाई तानिराखेको छ? यदि तपाईँ र मेरो जीवनमा यो चारवटा कुराले तपाईँ र मेरो जीवनमा तान्नु हो भने, त्यस जग्गामा तपाईँ र म जानु हो भने, त्यो चारवटा कुराप्रतिको प्रेम तपाईँ र मेरो हृदयमा हुनुपर्छ। सबैभन्दा पहिलो कुरा जसको लागि चाहिँ उनी हतार गरिकन रणभूमिमा गए, त्यो कुरोले उनलाई तानेको कुरो चाहिँ के देख्छौँ भन्दा आउँदै भाइ 11 अध्यायको 11 पदलाई पढिदिनुहोस् दया गरिकन।
तब उरियाले दाउदलाई भने, सन्दुक साथै
तब उरियाले दाउदलाई भने, सन्दुक। पहिलो कुरो चाहिँ यो रणभूमिमा सन्दुक भएकोले उनी चाहिँ हतार गरेको कुरा हामी देख्छौँ। यो सन्दुकको लागि उसले बलिदान गरिदिएको छ। यो सन्दुकको लागि उसले यत्रो ठुलो समर्पण गरिदिएको छ। यो सन्दुक चाहिँ रणभूमिमा भएकोले उसले सन्दुकले चाहिँ उसलाई तानेको कुरा पनि हामी परमेश्वरको वचनमा हामी देख्छौँ। हिजो हामीले हेरिराखेका थियौँ सन्दुकले चाहिँ केलाई देखाउँदो रहेछ? सन्दुकले चाहिँ परमेश्वरको उपस्थितिलाई देखाउँदछ। परमेश्वरको उपस्थितिमा चाहिँ आनन्दको भरपुरी छ। कि उसलाई थाहा भयो मेरो घरमा हो स्वास्नी छ, उसले मिठो मिठो भोजन बनाएर मलाई दिन्छ, यो कुरो असल हो, उसले मलाई माया गर्छ, यो असल कुरो, उसले मलाई खुसी दिन्छ, यो असल कुरो हो, ओके। तर रणभूमिमा जुन चाहिँ कुरो छ नि, परमेश्वरको सन्दुक जो चाहिँ मेरो लागि सबैभन्दा बहुमूल्य कुरो हो, र यो सन्दुकको लागि, यो परमेश्वरको उपस्थितिको लागि उसले आफ्नो जिन्दगी नै आज बलिदान गरिदिएको कुरा आज हामी देख्दछौँ। कि आज तपाईँ र मेरो यो सन्दुक रूपी परमेश्वरको उपस्थिति तपाईँ र मैले परमेश्वरको घरमा तपाईँ र मैले पाउँछौँ, त के यो परमेश्वरको घरको लागि तपाईँ र मैले केही कुरो बलिदान तपाईँ र मैले गर्न सकिराखेका छौँ? राजा दाउद तपाईँले कस्तो कुरा गर्नुहुन्छ? सन्दुक त कहाँ छ भन्दा उनी रणभूमिमा छ, त म कसरी मेरो घर जान सक्छु? म कसरी तपाईँ जस्तै अब यो घरमा बस्न सक्छु? कसरी म मोज मजामा बस्न सक्छु? म सक्दिनँ, कारण रणभूमिमा चाहिँ सन्दुक छ भनिकन आज भन्दछ। के सन्दुकप्रतिको प्रेम तपाईँ र मेरो छ? के यो परमेश्वरको उपस्थितिप्रतिको प्रेम छ? पहिलो। दोस्रो, यो सन्दुकले जो हामीले हेऱ्यौँ टेस्टमनीलाई, गवाईलाई देखाउँदो रहेछ। राजा दाउद घरमा बस्यो भने मेरो गवाई बिग्रिन्छ। त्यो रणभूमिमा चाहिँ टेस्टमनी म देखिराखेको छु, गवाई त्यो जग्गालाई मैले देखिराखेको छु। त के तपाईँ र मैले यो गवाईप्रतिको प्रेम तपाईँ र मेरोमा छ? यो गवाईप्रतिको प्रेम तपाईँ र मेरोमा छन् भने तपाईँ र मैले केही न केहीको बलिदान तपाईँ र मैले गरिदिन्छौँ, ताकि तपाईँ र म अरूको लागि एउटा गवाईको पात्र बन्न सक्छौँ। तेस्रो, यो सन्दुकले परमेश्वरको सुन्दरता, परमेश्वरको महिमालाई देखाउँछ भनिकन आज हामीले हेरेका थियौँ हिजो। र यो परमेश्वरको महिमा अनि परमेश्वरको सुन्दरताको लागि चाहिँ आज उसले बलिदान गरिदिएको छ। त्यस रणभूमिमा यो सन्दुक भएकोले उनी कुद्दै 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 त्यो जग्गामा गएर उसले आफ्नो जिन्दगीको अन्त गरिदिएको हामी देख्छौँ। यद्यपि परमेश्वरको उपस्थितिमा सुरक्षा थियो, तर पनि उसले आफ्नो सुरक्षालाई पनि परमेश्वरको उपस्थितिको अघि नै उसले आफ्नो जिन्दगी बलिदान गरेर देखाइदिएको। यो कति महान सोल्जर हो, कति महान सिपाही हामी उसलाई देख्दछौँ। पहिलो। दोस्रो, यस रणभूमिमा भएको कुरा चाहिँ भाइ पढिदिनुहोस्,
11 बजे।
11 है, 10 11 देखि 11 पदलाई।
तब उरियाले दाउदलाई भने, सन्दुक साथै इजरायल।
दाउदलाई भने इजरायल। दोस्रो कुरा चाहिँ यो रणभूमिमा चाहिँ इजरायल पनि रहेछ। इजरायलले चाहिँ कसलाई देखाउँछ भन्दा चाहिँ the speak people of God भनिकन हामी भन्न सक्छौँ। इजरायलले चाहिँ परमेश्वरको मान्छेलाई देखाउँछ। त हामी थाहा छ नि यो कुरा हामी धेरैचोटि पढेका छौँ। त्यो रणभूमिमा चाहिँ उसले इजरायललाई देखेको रहेछ नि त। त्यो रणभूमिमा चाहिँ उसले चाहिँ अझ परमेश्वरको जनहरूलाई देखेको रहेछ र यो परमेश्वरको जनहरूको लागि उसले आफ्नो घर पनि बलिदान गरेको छ, आफ्नो घरको सुख सुविस्तालाई पनि उसले बलिदान गरिदिएको छ। परमेश्वरको जन तपाईँ र मैले कहाँ पाउँछौँ? तपाईँ र मैले परमेश्वरको जन तपाईँ र मैले कहाँ पाउँछौँ? कहाँ तपाईँ र म परमेश्वरको जन तपाईँ र म भेलाउन सक्छौँ? यो पनि परमेश्वरको घरै त हो, यो पनि परमेश्वरको घरै हो भन्दछ दाउद राजा महाराजा। सन्दुक रणभूमिमा छ, म कसरी आफ्नो घर जान सक्छौँ? त्यो इजरायल जो परमेश्वरको जनहरू पनि त रणभूमिमै छ। म त परमेश्वरको जनहरूसँगको सङ्गति मलाई मनपर्छ। आफ्ना घरको सबै प्रकारको सुख सुविस्ता भन्दाखेरि पनि, आफ्नो स्वास्नीबाट पाइने प्रेम र माया र त्यो खुसी भन्दा पनि मलाई परमेश्वरको जनहरूसँगको सङ्गति नै मलाई मनपर्छ। यसैले म रणभूमिमा नै जान्छु भनिकन आज बताउँदछ। यो रणभूमि परमेश्वरको घर भनिकन अब हामी भन्न सक्छौँ, कारण यस जग्गामा पनि परमेश्वरको जनहरू तपाईँ र मैले पाउन सक्छौँ। त के तपाईँ र मेरो हृदयभित्रबाट यो कटकट तपाईँ र मेरो हृदय खाइराखेको छ कि परमेश्वरको जनहरूसँग भेट्ने, परमेश्वरको जनहरूसँग भेट्ने? कति समय बितिसके एकले एकअर्कालाई भेट्न नसकेको, कति माया छ हाम्रो हृदयभित्र, तर त्यो भेटघाट भने जस्तो हुन सकिराखेको छैन। अस्तिको बेला म एउटा युथ क्याम्पमा गएको थिएँ, मादरीहाट भन्ने हाम्रो इन्डियाको, हाम्रो कालिम्पोङदेखि लगभग 6-7 घन्टाको बाटोमा। त्यस जग्गामा 450 जस्तो जवान भाइ बहिनीहरू भेला भएको थियो र एकले एकअर्कालाई भेट्दाखेरि यति खुसी भयौँ हामी, यति आनन्दित भयौँ, यति रमाहटको समय परमेश्वरले दिनुभयो। कारण परमेश्वरले तपाईँ र मलाई सङ्गतिको लागि बोलाउनु भएको हो। यसै कारण तपाईँ र मैले आफ्नो जीवनमा केही बलिदान गर्न परे तापनि हामी परमेश्वरको जनहरू एकअर्कासँग एक ठाउँमा तपाईँ र म भेला हुनै पर्छ। र भन्दछ त्यस जग्गामा इजरायल छ, त्यस जग्गामा म जानै पर्छ भनिकन आज भन्दछ। यो भयो दोस्रो कुरा। अब तेस्रो कुरा फेरि पढिदिनुहोस् भाइ, 11 अध्यायको 11 पदलाई नै।
सन्दुक साथै इजरायल र यहुदा पाल,
इजरायल, यहुदा, तेस्रो कुरा चाहिँ यहुदा पनि पालमा बसेको छ अनि सम्पूर्ण प्रकारले त्यो रणभूमिमा छ। यहुदाले चाहिँ प्रशंसालाई देखाउँछ। यो कुरा हामीलाई याद छ नि त। यहुदाले चाहिँ प्रशंसालाई देखाउँदछ। राजा दाउद, मेरो घर जत्तिकै सुन्दर भए तापनि, तपाईँको महल जत्तिकै सुन्दर भए तापनि प्रशंसा यस जग्गामा म देख्दिनँ, परमेश्वरको प्रशंसा र स्तुति म देख्दिनँ। तर रणभूमिमा त परमेश्वरको प्रशंसा छ। कहाँ पाउँछौँ? प्रभुको वचनमा लेखिएको छ, परमेश्वरको घरमा तपाईँहरू मैले गर्न पाउँछौँ। परमेश्वरको घरमा तपाईँहरू मैले परमेश्वरको प्रशंसा गर्न सक्छौँ। त के तपाईँ र मैले आफ्नो जिन्दगीमा यो प्रशंसा, यो स्तुतिको जग्गा, जो जग्गाको लागि तपाईँ र मैले के बलिदान गर्न सकेका छौँ? म यहुदा पनि रणभूमिमा छ राजा, म बस्न सक्दिनँ। प्रशंसा त त्यस रणभूमिमा छ, म बस्न सक्दिनँ। र अन्तिम कुरा चाहिँ, अनि अन्तिम कुरा पढिदिनुहोस् भाइ, 11 अध्यायको 11 पद।
सन्दुक साथै इजरायल र यहुदा पालहरूमा बस्छन्।
इजरायल पालहरूमा बस्दछन्, मेरो जनरल योआब
अनि मेरा मालिक योआब र मेरा मालिकका दासहरू खुल्ला मैदानमा पाल टाँगेर बसेका छन्।
दासहरू पाल टाँगेर बसे। मेरो जेनरल, मेरो मालिक योआब। तेस्रो चाहिँ यो रणभूमिमा चाहिँ योआब रहेछ नि त। अनि यो योआब चाहिँ को रहेछ भन्दा उनी जेनरल, उसको सेनापति देख्दछौँ। र यो योआबले चाहिँ एउटा एक्जाम्पललाई देखाउँदछ। यो योआबले चाहिँ एउटा उदाहरणलाई देखाउँदछ। राजा दाउद तपाईँको घरमा बस्नु भएको छ, केही उदाहरण तपाईँले देखिरहनु भएको छैन, तर त्यस रणभूमिमा त म एक्जाम्पल देखिराखेको छु। त्यस रणभूमिमा गयो भने म एउटा अरूको लागि एउटा एक्जाम्पल म बन्न सक्छु। यसैले म आफ्नो घरमा म बस्न चाहदिनँ भनिकन आज बताउँदछ। र यो चारवटा कुराको लागि, आफ्नो जिन्दगीमा उदाहरण बन्नका लागि, परमेश्वरको प्रशंसा गर्नका लागि, सम्पूर्ण प्रकारले परमेश्वरको जनहरूसँग भेटघाट गर्नका निम्ति, परमेश्वरको उपस्थितिको लागि उसले आफ्नो ज्यानको माया गरेको छैन, न त उसले आफ्नो स्वास्नीको माया गरेको छ, न त उसले आफ्नो घरको माया उसले गरेको कुरा आज हामी देख्दछौँ। त के तपाईँ र मेरो जीवनमा घरको विभिन्न प्रकारको प्रेमले गर्दा हुँदै परमेश्वरलाई दिन पर्ने बलिदानमा के आज बाँझो त आइराखेको छैन? के परमेश्वरको घरलाई दिनुपर्ने बलिदान र समयमा के तपाईँ र ममा रुकावट, तपाईँ र मेरो खुट्टा त आज के पछि सरिराखेका छैनौँ? परमेश्वरले तपाईँ र मेरो निम्ति के बलिदानको माग परमेश्वरले गरिरहनु भएको छ। र परमेश्वरले तपाईँ र मसँग बात गरेका हुन्। र आज तपाईँ र मैले सोच्नुपर्छ कि परमेश्वरले तपाईँ र मलाई हित्ती उरिया जस्तै आज एउटा समर्पित मान्छे परमेश्वरले खोजिरहनु भएको छ। त के तपाईँ र ममा केही समर्पण छ? आज तपाईँ र मैले आफूले आफूलाई जाँचेको परमेश्वरले चाहना गर्नुहुन्छ। इतिहासबाट म एउटा दुईटा प्रभुको दासहरूलाई तपाईँको अघि ल्याउने छु, जसले जिन्दगीमा ठुला ठुला बलिदानहरू गरे र आज उनी परमेश्वरको घरमा उनी गएका छन्। र म यस वचनलाई म ठिक समयमा राखिदिनेछु। एकजना प्रभुको दासको विषयमा मैले उनको बायोग्राफी मैले पढिराखेका थिएँ। त्यो प्रभुको दासको नाम चाहिँ हो जिन्जेन डफ भन्ने परमेश्वरको दास। उसको सम्बन्धमा अवश्य पनि तपाईँले अध्ययन गर्नुभएको छ, जो चाहिँ मोराबाना मिसनरी मुभमेन्ट उहाँद्वारा सुरु भएको कुरा हामी पाउँछौँ। यो चाहिँ एउटा जर्मनको एउटा राजकुमार उनी रहेछ। एक दिन अचानक उसलाई के मुड हुन्छ, सेतो घोडामा चढेर गुडुक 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 सेतो घोडामा चढेर एउटा म्युजियममा उनी जान्छन् र म्युजियमका सुन्दर दृश्यहरू उसले देखिसकेपछि एक ठाउँमा चाहिँ प्रभु येशू ख्रीष्ट क्रुसमा झुन्डिएको छ अनि सम्पूर्ण प्रकारले उसले बलिदान गरेको एउटा नक्सालाई उसले देख्छ र टाउको माथि एउटा नक्सा कोरेको छ। त्यो नक्सा चाहिँ छ, मैले तिम्रो निम्ति यति कुरा गरेँ, तिमीले चाहिँ मेरो लागि के कुरा गर्यौ भनिकन आज प्रभु येशू ख्रीष्टको टाउको माथि चाहिँ एउटा कोटेसन लेखिएको रहेछ। अनि त्यो राजकुमारले भोलिन्टियर्सले बोलाउँछ, भाइ तिमी यता आऊ, यो मान्छे को हो, यस्तो खालको कुरा गर्दैछ, मैले तिम्रो निम्ति यस्तो ठुलो कुरा गरेँ, तिमीले मेरो निम्ति के गर्यौ? र त्यो भोलिन्टियर्सले भन्छ, सर उहाँ त यीशु ख्रीष्ट हुनुहुन्छ, जसले तपाईँ र मेरो निम्ति यो ठुलो बलिदान गरिदिनु भएको छ। यो पाप, तपाईँ र म पापमा पापी हौँ र तपाईँ र मलाई यो सब प्रकारको पापबाट छुटकारा गराउनको निम्ति परमेश्वरले ठुलो बलिदान गरिदिनु भएको छ र उहाँले आफ्नो शरीरबाट रगत बगाइरहनु भएको छ। सम्पूर्ण प्रकारको दुःख उहाँले रोज्नुभयो, सबै प्रकारको जिन्दगी उहाँले बलिदान गरिदिनु भयो र आज उहाँले सोधिरहनु भएको छ, मैले तिम्रो निम्ति यति ठुलो कुरा गरेँ त तिमीले चाहिँ मेरो निम्ति के गर्यौ? त्यही घडी, त्यही समय त्यो क्रुसको फेदमा उनी घोडा टेकिकन प्रभु येशू ख्रीष्टलाई उसले आफ्ना मुक्तिदाताको रूपमा उनी ग्रहण गर्छन् र उनी घरमा गएर सुतिराखेको बेलामा यही शब्दले उसलाई गोज्छ, मैले तिम्रो निम्ति यति कुरा गरेँ, तिमीले मेरो निम्ति के गर्यौ? मैले तिम्रो निम्ति यति कुराहरू गरेँ, तिमीले मेरो निम्ति के कुरा गर्यौ? र पछिबाट गएर उसले आफ्नो जिन्दगी परमेश्वरलाई उसले दिइहाल्छ र उसले आफ्ना बुबालाई बताउँदछ, बुबा म भएको सम्पूर्ण प्रकारको अंश मलाई दिनुहोस्, यीशुले मेरो निम्ति यति ठुलो बलिदान गरेको छ, म पनि उसको लागि केही बलिदान गर्न चाहन्छु। तर उसको बुबाले, उसको आफन्त, उसको सन्तानले उसलाई यो कुरोको अनुमति दिँदैन। तर पनि ऊ यो कुरोमा आज उनी लागि पर्छन्, उनी लागि पर्छन्। पछिबाट गएर उनी परमेश्वरको दास अथवा एउटा सेवक, एउटा मिसनरी उनी बनिसके पश्चात मण्डलीमा प्रचार गरिएका हुन्छन्, हाम्रा परमेश्वरले हाम्रो निम्ति यति ठुलो कुरा गर्नुभयो, हामीले चाहिँ के कुरो गर्ने, हामी कहाँ जाने, कहाँ चाहिँ बलिदान गरिदिने? उसको देशको एउटा ठाउँ रहेछ जुन जग्गालाई चाहिँ काला पानी बनाएको रहेछ, जुन जग्गामा उनको देशमा कोर लागेको मान्छेलाई त्यस जग्गामा लगाएर फ्याँकिदिँदो रहेछ, हेलिकप्टरद्वारा उनीहरूलाई भात, उसको खानाहरू उनीहरूलाई सप्लाई गर्दछ। तर कैयौँ मान्छेहरू ख्रिस्ट रहित त्यो काला पानीमा, त्यो कैयौँ कोरीहरू ख्रिस्ट रहित त्यो काला पानीमा जिराखेका हुन्छन्। त्यति बेला उसले आफ्नो जिन्दगीमा निर्णय गर्छ, म अनि हामी सबैजना जिन्दगीमा केही बलिदान गर्नु छ र हामी जानुपर्छ त्यस कोरी भएको ठाउँमा। र उसले आज गभर्मेन्टलाई चिठी लेख्न थाल्छ कि आज मैले आफ्नो जिन्दगी प्रभुलाई दिइसकेको छु, म ख्रिस्टको लागि केही बलिदान गर्न चाहन्छु र मलाई अनुमति दिइजाओस् कि त्यो काला पानीमा गएर त्यो कोरीहरूलाई गएर प्रचार गर्न पाऊँ भनिकन। तर उनको गभर्मेन्टले उनलाई यो अनुमति दिँदैन। जवानहरू तयार हुन्छन्, 7-8 जना मजाको 17, 18, 19, 20 वर्षको जवानहरू त्यस जग्गामा गएर बलिदान गरिदिने। पछिबाट गएर कसो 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 गरिकन एउटा शर्तमा त्यस जग्गामा गएर प्रभुको सेवा गर्ने अनुमति पाउँछन्। त्यो चाहिँ के थियो भन्दा हुँदी त्यो जग्गामा गइसके पश्चात कहिले पनि फर्केर आउन पाउँदैन, सदैव त्यस जग्गामा मर्न पर्छ। र एनाउन्समेन्ट गर्दा हुँदी 5 जना जवानहरू तयार हुन्छ, उनीहरूको निम्ति एउटा वस्त्र तयार गरिन्छ, एउटा यस्तो कोट तयार गरिन्छ र यहाँ लेखिएको रहेछ, यो भागमा लेखिएको रहेछ, मैले तिम्रो निम्ति यति ठुलो कुरा गरेँ, तिमीले चाहिँ मेरो निम्ति के गर्यौ? उनीहरूको एउटा स्लोगन नै बनिन्छ। र त्यो जवानहरूले आफ्नो जिन्दगीको सम्पूर्ण प्रकारको सबै कुरोलाई बलिदान गरिदिएर, आफ्नो सपनालाई बलिदान गरिदिएर, आफ्नो आमालाई बलिदान गरिदिएर, आफ्नो बुबालाई बलिदान गरिदिएर, आफ्नो भविष्यलाई बलिदान गरिदिएर उनीहरू त्यस काला पानीमा उनीहरू जान्छन् र सधैँ सधैँको लागि आज उसले आफ्नो जिन्दगीको अन्त त्यो कोरी मान्छेहरूको बिचमै उनीहरूसँग प्रचार गर्दै उसले आफ्नो जिन्दगीको अन्त गर्दछ। तपाईँ र मैले त यस्तो बलिदान गर्न परिराखेका छैनौँ, आफ्नो घर छोड्न परिराखेको छैन, आफ्नो बुबा छोड्न परिराखेको छैनौँ। त के तपाईँ र म यो प्रकारको बलिदान गर्ने इच्छा तपाईँ र मेरो हृदयमा छ? प्रभुले तपाईँ र मलाई यो सोधिरहनु भएको छ, मैले तेरो निम्ति मेरो निम्ति घर त्यागिदिएँ, मैले तिम्रो निम्ति सम्पूर्ण प्रकारको स्वर्गीय महिमालाई त्यागिदिएँ, त तिमीले मेरो निम्ति चाहिँ के कुरो त्याग्यौ? यो प्रश्न परमेश्वरले तपाईँ र मलाई गरिरहनु भएको छ। दोस्रो उदाहरण, एकजना आमा जसको सम्बन्धमा मैले थुप्रै जग्गा बताएको छु, एउटा सुन्दर परिवार, त्यस परिवारमा एउटा छोराको जन्म हुन्छ। छोराको जन्म भएको केही समयमा उनको हस्बेन्ड चाहिँ आर्मी भएको खण्डमा एउटा युद्धमा उसको हस्बेन्डको मृत्यु हुन्छ। जब पनि उसको जिन्दगीको त्यस मृत्यु, उसको हस्बेन्डको मृत्यु भइसकेपछि उसको जिन्दगीमा कालो रात आउँछ, उसको जिन्दगीमा त्यो रोदन आउँछ, उसको जीवनमा त्यो परिस्थिति आउँछ। तर यस्तो स्थितिमा पनि उसले जिन्दगीमा एउटा वचन पाएको हुन्छ र भन्छ, अनाथ र विधवालाई परमेश्वरले सम्हाल्नुहुनेछ। र उसले आफ्नो जिन्दगीमा निर्णय गर्छ, मेरो हस्बेन्डले मलाई छोडेर गए, उनको मृत्यु भयो, केही छैन, एउटा सुन्दर उपहार मैले प्रभुबाट पाएको छु, मेरो छोरा, यसको लागि म परिश्रम गर्नेछु। अबदेखि उसँग म कहिले पनि विवाह गर्ने छुइनँ, उसलाई म सम्हाल्नेछु र आज उसलाई म एउटा ठुलो मान्छे म बनाउनेछु। प्रभुले मलाई सहायता गर्नुहुन्छ। र एउटा विधुवी आफ्नो नानीलाई काखमा बोकिकन, आफ्ना नानीलाई ढारमा बोकिकन अरूको घरमा गएर भाँडा धुन थाल्छ, अरूको घरमा गएर अर्को कपडा धुन थाल्छ, अरूको घरमा गएर विभिन्न प्रकारको घरको कामहरू गर्न थाल्छ र उसलाई दिएको भोजन दिएको उसको नानीलाई उसले खुवाउँछ। जब पनि उनी बेलुका आउँछ, घरमा आएर बसिसकेपछि उसले आफ्नो छोरालाई काँधमा लिन्छ र आँसु चुहाउँदै प्रार्थना गर्छ, प्रभु मेरो छोरालाई तपाईँले महान मान्छे बनाउनुहोस्, मेरो छोरालाई महान मान्छे बनाउनुहोस्। अनि उसको आँखाको आँसु चाहिँ त्यो छोराको गालामा तप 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 चुँदो रहेछ। तर समय आउँदै जाँदा हुँदै साँच्चै यो नानी प्रार्थनाको उत्तरमा ठुलो हुँदै जान्छ अनि आमालाई सोध्ने हुन्छ, आमा आमा तपाईँले के गर्नुभएको? तपाईँले सधैँ बेलुका मलाई आफ्नो काखमा राख्नुहुन्छ, तपाईँले आँखाबाट आँसु चुहाउनुहुन्छ, तपाईँको तातो आँसुले मलाई पोल्छ। छोरा तिमीले अहिले बुझ्दैनौ, एक दिन तिमीले बुझ्नेछौ। यसरी ठुलो बढ्दै गइसकेपछि उसलाई थाहा हुँदो रहेछ, अरे मेरो आमाले त मेरो लागि आँसुसहित प्रार्थना गर्दो रहेछ र आज मेरो आमा सानो एकदमै सानै उमेरमा नै एउटा विधवा बन्नु परेको रहेछ, तर मेरो आमालाई म एक दिन ठुलो सुख दिनेछु, ठुलो शान्ति दिनेछु। र उसले परिश्रम गरेर पढ्छ, उसले दुःख गरेर पढ्छ र उसको पढाइहरू एकदमै असल भएको खण्डमा आज अति खुसी हुन्छ, ऊ अति रमाहट हुन्छ, सन्डे स्कुलमा पनि उनी राम्रो हुँदै जान्छन्। र समय आउँछ, आज उसले चाहिँ क्लास 10लाई पास गरिसकेपछि सबैको आमाहरू त्यो एउटा मिटिङमा जानुपर्ने हुन्छ, अन्तिम विदाईको एकदमै घडी उनीहरूमा जानुपर्ने हुन्छ, फेयरवेल पार्टीमा जानुपर्ने हुन्छ। अनि आमालाई भन्छ, आमा मेरो 22 तारिकको दिन यो प्रकारको फेयरवेल छ, तपाईँ पनि जानुपर्छ। त्यति बेला आमा तयार हुँदैन 22 तारिकको दिन। किन तयार नभएको आमा? छोरा तिमीलाई लाज लाग्ला, तिम्रो साथीको आमाहरू कति राम्रो राम्रो साडीमा आउँछ, मेरो त रङ उडिसकेको एउटा साडी छ, त म कसरी तिमीसँग जान सक्छु? त्यति बेला उसले आमालाई अँगालो मारेर भन्छ, आमा आजको दिन म जहाँ जुन जग्गामा पुगेको छु तपाईँले गर्दा हुँदै पुगेको छु, म अति खुसी छु, अति रमाहट छु म, मेरो आमा जस्तै किन नहोस् तपाईँ मसँग जानै पर्छ। आमा खुसी हुन्छ, त्यो रङ उडिसकेको सुतीको साडीलाई मजाले आइरन गरिकन आमालाई अँगालो मारेर त्यो एकदमै फेयरवेल उनलाई पार्टीमा उनलाई पनि लान्छ र अघिको सिटमा उसलाई राख्छ। र सबैले स्पिच दिइसकेपछि त्यो नानीले पनि, त्यो जवान केटाले पनि स्पिच दिन्छ र उनको स्पिच यस्तो हृदयलाई छुने हुन्छ, यस्तो हृदयलाई छुने हुन्छ। आज जुन प्रकारले मैले पास गरेँ, जुन प्रकारले स्कुल टप्पर म भएको छु, यो मेरो परिश्रम होइन, मेरो आमाको आँसु हो, मेरो आमाको बलिदान हो। र बढ्दै गइसके पश्चात कलेज पास गर्छ र उसले आफ्नो राम्रो प्रकारले उसले सब प्रकारको स्कुलहरू, युनिभर्सिटीहरू सबै पास गरिसके पश्चात काम खोज्ने बेलामा उसले काम पाउँदैन। बल्ल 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 एक ठाउँमा उसले काम पाउँछ। त्यति बेलासम्म उसले उसको आमा वृद्ध पनि भइसकेको हुन्छ। बल्ल बल्ल उसले एउटा काम पाउँछ, तर त्यो काम चाहिँ आफ्नो पिता, आफ्नो माफ गर्नुहोस्, आफ्नो आमादेखि टाढो जग्गामा गएर काम गर्नुपर्ने हुन्छ। आमालाई आएर भन्छ, आमा मैले काम पाएको छु, केही समय मेरो तालिम हुनेछ, तर तपाईँ र म टाढो जानुपर्छ, हामी छुट्टिनुपर्छ। छोरा बरु म मरेपछि तिमीले मलाई छोड्नु, म तिमीलाई त्याग्न सक्दिनँ, तिमीलाई एक क्षण पनि आज म तिमीबाट अलिकति पनि टाढो बन्न सक्दिनँ, म तिमीलाई छोड्न सक्दिनँ मेरो नानी। तर भन्छ, बा आमा तपाईँले हृदय कठोर पार्नुपर्छ, अलिकति तपाईँले कडा बनाउनुपर्छ, कारण केही समय त हो तपाईँको जीवनमा ठुलो सुखले पर्खिराखेको छ आमा। तर त्यति बेला एउटा समय आउँछ, आज आमा कसो कसो गरिकन राजी हुन्छन्, आमा मलाई त्यो जग्गामा पुग्ने पैसा पनि हुँदैन। एउटा आमाले कन्तुरमा पैसा थुपारेको रहेछ, त्यो कन्तुरलाई उसले फुटाउँछ र आफ्नो गोजीमा भएको सबै पैसा दिएर अन्तिम उसले आफ्नो छोरालाई काखमा राखेर त्यो आँसु चुहाएर, त्यो मुहाई खाएर, त्यो चुम्बन खाएर छोरालाई छोडिदिन्छ। टाढोदेखि एक अर्कामा रोदन छ, आँसु छ, बिदाईमा सब प्रकारको आज दुःख मिसिएको छ। हेर्दा हेर्दै छोरा उज्जवल हुन्छ र छोरा आउने आशालाई हेरिरहन्छ। 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 6 महिना, 7 महिना, 8 महिना, 9 महिना, 10 महिना, साल बितिसक्यो, छोरा आउँदैनन्। मलाई लिनु आउँछ भन्ने छोरा कहिले पनि फर्केर आएन। जब पनि यो कुरो थाहा हुन्छ उसलाई, आमा तिमी के कारण यहाँ बसिराखेको छौ, तिम्रो छोरा त यो जग्गामा ठुलो मान्छे भएको छ, तिमी जाऊ र आफ्नो छोरालाई तिमीले भेट्न कति ठुलो अवसर बसेको होइन, मेरो छोराले मलाई लिनु आउँछु भनेको छ, तर आमालाई लिनका निम्ति त्यो छोरा कहिले पनि आएन। र आमाले अन्तिम एउटा निर्णय गर्छ, अब मेरो मर्ने बेला आयो, अन्तिम मेरो छोरालाई हेर्छु, त्यो केटालाई अन्तिम त्यसको मुहारलाई हेर्नेछु म, र म अति खुसी बनिकन मेरो आफ्नो जिन्दगीको अन्त गर्नेछु। उसले निर्णय गरेर लट्ठी टेक्दै लट्ठी टेक्दै त्यो टाढो बाटो हिँडेर दुःख गरिकन आफ्नो छोराको घरको नजिकमा पुग्छ। अनि उसलाई थाहा लाग्छ त्यो उसको छोराको घर रहेछ, यति सुन्दर घर, यति सुन्दर गेट रहेछ, उसको घरको बाहिर मजाको एकदमै गार्डहरू बसिराखेको रहेछ। त्यो घरभित्र पस्नु खोज्दाखेरि उनको गार्डले उसलाई अनुमति दिँदैनन्। हुँदैन आमा, तिमी किन यस्तो यस्तो कुरा गर्छौ, तपाईँ कहाँबाट आउनुभएको हो? आज यो घरको मालिकको आमा हो म, मलाई पस्नु देऊ, मेरो छोरालाई म हेर्नु छ। यस्तो भिखारीहरू पनि के आज मेरो मालिकको आमा हुन सक्छ र? कसो कसो गरिकन त्यो गेटबाट उसले इन्ट्री पाउँछ र उनी त्यस घरको एउटा महललाई हेरिकन यति खुसी हुन्छ, मेरो छोराको कति सुन्दर घर, कति महान घर, मेरो घर, मेरो छोराको। र त्यो जग्गाकोमा जब पनि उनी पुग्छन् अनि त्यो ढोकामा पुगिसकेपछि उसले आफ्नो छोराको लागि, छोरा म आएँ है, ढकढक ढकढक गरिकन नक गर्छ। छोरा निस्कँदैन। एकछिनपछि अचानक छोरा निस्कन्छ। अचानक छोरा निस्किकन आमालाई स्वीकार गर्छ कि आमालाई welcome गर्छ कि आमालाई अँगालो मार्छ कि भनिकन आमालाई सोचेको हुन्छ। त्यति बेला अरे आमा, तिमीलाई लाज लाग्दैन, तिमी किन आयो? जाउ यहाँबाट, तिमी के कारण तिमी आयो? मलाई बेइज्जत गर्नु आएको, म तिमीलाई लिनु आउँछु भनेको थिएँ, तर तिमी किन यस्तो प्रकारले मलाई बेइज्जत गर्न आयो? तिमी यस जग्गाबाट निस्केर गइहाल। छोरा, तिमीसँग बस्नु आएको होइन, तिम्रो खानु आएको होइन, अन्तिमचोटि तिम्रो अनुहार हेर्नु आएको। एकचोटि तिम्रो अनुहार हेर्नु पायो, पुग्यो, तिमी ठुलो मान्छे बन्नेछौ, तिमी यही प्रकारले आशिषलाई प्राप्त गर्दै जानु। आमा त्यो गेटबाट घरबाट निस्कन्छ। छोरा अचानक उसलाई के हुन्छ, एक प्रकारको उसलाई नमिठो लाग्छ, अचानक क्लाइमेट चेन्ज हुन्छ, एक प्रकारको बादल आउन थाल्छ, एक प्रकारको हावा आउन थाल्छ। उनी पनि त्यो आफ्नो बिल्डिङको माथि टेरेसमा उनी जान्छन्। अचानक एक प्रकारको बाछिटा आउँछ, त्यो बाछिटा चाहिँ उसको दुईटा गालामा थोप थोप चुन्छ। त्यति बेला उसलाई थाहा लाग्छ, अरे मैले मेरो आमालाई के गरेछु? यो आमाको आँसुको त्यो दिनमा तोप तोप उसको आमाको चुहेको आँसुको याद आउँछ। यो आमाको आँसुले गर्दा उनी यति माथि म पुगेँ, तर आज मैले मेरो आमालाई के गरेँ? यति ऊ होसमा आएर कुद्दै कुद्दै, आमा मलाई माफ गर्नुहोस्, आमा मलाई माफ गर्नुहोस् भनिकन ऊ कुद्दै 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 जाँदा हुँदी बाटोमा गाडीले आमालाई हिर्काइदिएछ, नालामा लडेर मरिराखेको रहेछ। त्यति बेला उसले आफ्नो आमालाई अँगालो मार्छ, त्यति बेला उसले आफ्नो आमालाई चुम्मा खान्छ, धिक्कार छ मलाई, मलाई माफ गरिदेऊ आमा। हुन्छ छोरा, म तिमीलाई माफ गरिदिन्छु भन्ने आमाको मुख बन्द भइसकेको हुन्छ, मुख बन्द भइसकेको हुन्छ। आमाले छोराको लागि के बलिदान गरेन, आमाले छोराको लागि के सेक्रिफाइस गरेन, तर छोराले भने आमाको लागि केही पनि गर्न सकेन। यो आमाले मण्डलीलाई तुलना गर्न सक्छौँ हामी। तपाईँ र म आज एउटा उच्च स्तरमा तपाईँ र म पुगेका छौँ। यो सबै मण्डलीको प्रार्थना हो, यो आमाको आँसु हो। त के तपाईँ र मैले यो आँसुलाई तपाईँलाई मैले बिर्स्यौँ? के बलिदान ख्रीष्टको लागि तपाईँ र मैले नगर्ने, मण्डलीको लागि तपाईँ र मैले बलिदान नगर्ने? यसरी आज परमेश्वरले तपाईँ र मलाई दिन चाहेको यो स्टडीमा यो वचन हो। तपाईँ र मसँग परमेश्वरले बात गरेको होस्। र आज तपाईँ र मैले भनौँ, प्रभु म हित्ती उरिया जस्तो बलिदान गर्नेछु, म सम्पूर्ण प्रकारले बलिदान गर्नेछु, आज म सेन्जेन डब जस्तो बलिदान म गर्नेछु, र यो केटा जस्तो म हुँदिनँ जसले आफ्नो आमाको बलिदानलाई पनि उसले बिर्सिदिए। परमेश्वरले तपाईँ र मसँग बात गर्नुभएको छ। तपाईँ र मलाई परमेश्वरले आशिष दिएको होस्। अब हामी थोरै समय म सधैँ गर्ने गर्छु। अब यो सेवकाईको भार हाम्रो आदरणीय जो लिड गर्ने हाम्रो दाजुले म सुम्पिन चाहन्छु। आफ्नो जग्गामा तपाईँहरू जहाँ कहीँ पनि हुनुहुन्छ, आफ्नो जग्गामा घोडामा आउनुहोस् दया गरिकन। आफ्नो जग्गामा घोडामा आइकन मात्रै 30 सेकेन्ड मौनतामा बसिकन तपाईँ र मलाई परमेश्वरको वचनले देखाए अनुसार तपाईँ र मैले निर्णय गरौँ, प्रभु ममा हित्ती उरियाको जस्तो गुण छैन रहेछ, यो बलिदान ममा रहेन रहेछ, आज मैले सन्दुकलाई प्रेम गरेको छैन रहेछु, त परमेश्वरको उपस्थितिलाई प्रेम गरेको छैन रहेछु, अवश्य पनि परमेश्वरको जनहरूप्रतिको माया ममा कम भएको रहेछ, उदाहरण भन्ने कुरो मेरोमा छँदै छैन रहेछ। आज म तपाईँको लागि केही बलिदान गर्न चाहन्छु, म जिन्जेन डब जस्तो हुन चाहन्छु, आज म त्यो केटा जस्तो हुन चाहदिनँ। र आफ्नो जग्गामा आइकन 30 सेकेन्ड मौनतामा बसिकन आफ्नो जीवनलाई समर्पण गर्दै, जीवनमा तपाईँ र मैले पश्चातापी हुँदै आज तपाईँ र म अब आउनेवाला दिनको लागि तपाईँ र म तयार हुन्छौँ। र यो सेवकाईको भार हाम्रो आदरणीय दाजुलाई म सुम्पिन चाहन्छु। 30 सेकेन्ड गोडामा बसाइकन अमनमा प्रार्थना गराइकन उहाँले वचनको रक्षाको लागि प्रार्थना र फर्दर सेवामा उहाँले अगुवाई गर्नुहुनेछ। परमेश्वरले वचनमा चाहिँ आशिष दिएका होस्।